ल अहिले चाहिँ हामी सन्दकपुर 4 माबुमा हाम्रो वीरेन लामा गुरुङ ज्यूको बहिनीको घरमा जाँदैछौँ। उहाँको घर अब हामी पुगिसकेको छौँ। यहाँ देख्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो वीरेन लामा ज्यूको बहिनीको घर। ल यही अरे घाँसमा जानुभएको छ ल
मान्छे घरमै रहेछ यस्तोमा।
है।
फोन मैले कतिचोटि गरेँ त हौ हिजोदेखिको।
मैले पनि गरेँ नि
हजुर के साथीहरू आउनु भएको छ?
तपाईँलाई खोज्दै तपाईँ घरमा। जय मङ्गल।
ए अचम्म, आज पनि कम हो मैले फोन गरेँ है।
ल ल तपाईँको
ल ल
मम्मी कता जानुभएको?
घरमा आइपुग्यो नि हामी तपाईँलाई खोज्दै।
मम्मी कता जानुभयो?
तल बारीमा हुनु।
जय मङ्गल।
यहाँ हाम्रो जोडाइ हो वहीँ हो नि त अस्ति
ए ल जय मङ्गल। जय मङ्गल। हामी
हो अस्ति त्यहाँ कार्यक्रममा
सन्यासी दाइ भने मैले सन्यासी कार्यक्रममा गएको थिएँ नि त उहाँ गदा उडाउने के के भन्ने
कार्यक्रममा गएको थियौँ हामी गएँ। अघिल्लो दिन यहीँ टर्निङमै भेटेको थिएँ मैले गाडी।
ए हो हो, हामी भेट भएको यहाँ टालिङमा।
गरमले नि तल पुच्छरको बाइकमा
हामीले त्यहाँ भेटेको थियौँ नि त उहाँ।
हो।
तल लुगा धोएँ, लुगा धोएर यसो बोकेर आएँ अनि सबै फुकाएर टर्निङमा बसिरहेको तपाईँहरू थियो अघिल्लो दिन।
म थिएँ।
अन्त मैले यसो पर आउँदा यसो हात उठाइदिएँ कि तपाईँहरू गाडीभित्र, तर बात चाहिँ मारेन।
हामी यहाँ मरौमा पनि उहाँले फोन गरिरहनु भएको थियो।
दाजु के को लागि आउनुभएको?
ए
के को लागि आउनु? होइन म त्यहाँ संवेदना छु कि के को काराबाबुमा एमएनओको हाम्रो मङ्गोल
ए ठिकै छ। खै एकछिन बस्नु न, चिया पानी एकछिन चाहिँ बस्नु, थोरै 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 बात मुढाहरू ल्याउ न।
चिया पानी नखाउँ अलि हतार होइन, चिया पानी नखाउँ।
होइन होइन, यसो भेटघाटमा चाहिँ तपाईँलाई भेट्नु मात्रै आएको।
मैले दाइको घर मात्रै यसो दाइको घर मात्रै साडु दाइ नि हजुर एकदम
पुरानो हो, पहिला पुरानो हो,
हजुर हजुर।
पुरानो हो। बिचमा नि गडबडीबाट अरूलाई पनि सघाएँ
बिच तपाईँ स्थापना कालदेखि नै मङ्गल
पहिल्यै
होइन।
सुरुदेखि नै?
2046 सालदेखि नै
अब चाहिँ पुरानो घर फर्केको, फेरि नयाँ घरतिर नि बसेँ।
ए ल फेरि
हो हो नि,
ल खुसी लाग्यो मलाई पनि।
पुरानै हो।
हामी सबै त्यस्तै हो।
होइन अब मङ्गल त मरेको छैन नि त होइन, अब जाग्यो फेरि।
मङ्गल त मरेको छैन नि।
सबै घर घुमिएको आज, मूल घर पनि यहाँ पनि।
त्यस्तो धेरै खास चाहिँ होइन त।
कि तँलाई पैसा होइन भन्दै भने नि त्यहाँदेखि के पैसा खोजेँ मैले त्यस्तै भन्दै ऊ र म ठट्टा ठुलो पहिले थियो दादालाई मैले पैसा मागेँ होला अनि फुलरी आऊ लाइन्छु भनेर मैले भन्दै भनेको थिएँ। त होइन तँलाई म चित्त बुझाउनु मैले जानु छैन भने नि त्यो बाल्कामा दाइले पनि भने होइन चेलीबेटी घरमा आज जानु त किनेर खानुपर्छ भने कि 2-4 दिन पैसा दिएर भात खाएर गएको त्यहीँ चाहिँ फर्केर आएन। 2-4 दिन पैसा दिएँ भरे भात खाएको पैसा तिमीहरूलाई भन्थ्यो।